जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको जवाफ भारतले बुधबार बिहानै पाकिस्तानमाथि हवाई आक्रमण गरेर दिएको छ। यो घटनाले आणविक हतियार सम्पन्न दुई छिमेकी राष्ट्रबीच पूर्ण युद्ध हुने खतरा बढाएको छ। पहलगामको पर्यटकीय क्षेत्र गत अप्रिल 22मा आतंकवादी हमला हुँदा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। त्यस लगत्तै भारत पाकिस्तानले एकअर्कालाई हवाई उडानमा प्रतिबन्ध लगाए, एक देशका नागरिकलाई अर्को देश आउजाउ गर्न र आयात निर्यात रोक लगाए। भारतले नदीको पानी बाँडफाँड सन्धि निलम्बन गर्दै सीमा पार जाने पानीको प्रवाह नै रोक्यो। त्यही क्रममा भारतको सैन्य अभ्यास पाकिस्तानको मिसाइल परीक्षण हुँदै बुधबार भारतले पाकिस्तानी सीमाभित्रै छिरेर हवाई हमला गरेको हो। भारतले आक्रमण गरेपछि पाकिस्तानले पनि बुधबार राति मिसाइल र ड्रोन आक्रमणको कोसिस गरेको छ। पाकिस्तानले भारतका जम्मू, अमृतसर, लुधियाना, चण्डीगढ लगायत 15 सहरलाई निशाना बनाएर आक्रमण गरेको र त्यसलाई विफल तुल्याएको दावी गरिएको छ। त्यसको जवाब स्वरूप पाकिस्तानको लाहोर स्थित एयर डिफेन्स सिस्टम पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। यस्तै भारतले पाकिस्तानले प्रहार गरेको मिसाइललाई भने खसालेको दावी गरेको छ। भारतका विभिन्न सहरलाई निशाना बनाएर पाकिस्तानले गरेको मिसाइल आक्रमणलाई विफल तुल्याउन भारतीय वायु सेनाले F-400 प्रतिरक्षा प्रणालीको प्रयोग गरेको थियो। रुसमा निर्मित यस प्रतिरक्षा प्रणालीलाई S-400 Sudarshan चक्र नाम दिएको छ, जसले 400 किलोमिटर दूरीसम्म मार हान्न सक्ने क्षमता राख्दछ, जसले हवाई जहाज, ड्रोन, क्रुज मिसाइल तथा ब्यालिस्टिक मिसाइललाई 400 किलोमिटर परसम्मको दूरीमा मार हान्न सक्दछ। यसको राडारले 600 किलोमिटर दूरीसम्म लक्षित निशाना देख्न सक्दछ। यता पाकिस्तानले पनि भारतीय आक्रमणमा प्रयोग भएका 25वटा हारुप ड्रोन खसालेको दावी गरेको छ। इजरायलमा निर्मित यी ड्रोनलाई पाकिस्तानी सशस्त्र बलले सफ्ट किल प्रविधि र हार्ड किल हतियार दुवै उपायहरू प्रयोग गरेर सफलतापूर्वक खसालेको पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR बताएको छ। यस्तै ISPRले भारतले नियन्त्रण रेखामा उल्लेखनीय क्षति बेहोरेको दावी गरेको छ। पाकिस्तानको बलियो रक्षाका कारण भारतले क्षतिको सामना गरिरहेको पाकिस्तानी पक्षको भनाइ छ। यस्तै पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई हमला र नियन्त्रण रेखामा गोलीबारी हुँदा 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको पाकिस्तानी अधिकारीहरूले जानकारी दिएका छन्। यता पाकिस्तान तर्फबाट भएको गोलीबारीमा भारतीय एक सेनाका कर्मचारी सहित 15 जनाको ज्यान गएको छ। आक्रमणको दोस्रो दिन पनि सीमा क्षेत्रमा गोलाबारी भइरहेको छ। भारतीय सेनाको दावी अनुसार विभाजित कश्मीरको सीमा नियन्त्रण रेखा एलओसीमा रहेका विभिन्न पाकिस्तानी सैनिक चौकीहरूबाट रातभर भारतीय सैनिकमाथि गोली प्रहार भएको छ। सेनाको विज्ञप्तिमा भनिएको छ, भारतीय सैनिकहरूले हल्का हतियारबाट प्रतिकार गरेको छ। यस घटनामा कुनै पनि व्यक्तिको मृत्यु नभएको भारतीय सेनाको भनाइ छ। पाकिस्तानमाथि आक्रमण गरेपछि भारतीय सेनाले न्याय पूरा भएको बताइएको छ। नयाँ दिल्लीले उसको कार्य केन्द्रित मापन गरिएको र गैर विस्तारवादी प्रकृतिको छ भनेको छ। यता पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो घरेलु लोकप्रियता बढाउन आक्रमण गरेको आरोप लगाएका छन्। साथै इस्लामाबादले पनि जवाफी कारबाही गरेको बताएका छन्। प्रतिकार पहिले नै सुरु भइसकेको छ। आसिफले एएफपीलाई भनेका छन्, हामी हिसाब चुक्ता गर्न धेरै समय लिने छैनौँ, यसको जवाब भयानक हुनेछ। यता भारतका विदेश मन्त्री एस जयशंकरले भारत विरुद्ध पाकिस्तान सैन्य कारबाहीमा उत्रिएर त्यसको कडा जवाफ दिन चेतावनी दिएका छन्। इरानी विदेश मन्त्री अब्बास अराक्चीसँगको भेटवार्ताका क्रममा जयशंकरले यस्तो चेतावनी दिएका हुन्। अराक्ची भारत इरान मैत्री सन्धिको 75औं वर्षगाँठोको अवसरमा द्विपक्षीय सहयोग समीक्षा बैठकमा सहभागी हुन यति बेला भारत भ्रमणमा रहेका छन्। यसअघि उनले पाकिस्तानको भ्रमण गरेका थिए। यस्तै भारतका संसदीय मामिला मन्त्री किरण रिजिजुले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर जारी रहेको बताइएको छ। बिहिबार बिहान भारतीय रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा दिल्लीमा बसेको सर्वदलीय बैठकपछि मन्त्री रिजिजुले अपरेसन सिन्दूर निरन्तर चलिरहने प्रतिक्रिया दिएका हुन्। भारतले अपरेसन सिन्दूर नामक सैन्य कारबाही सुरुवात गरी पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न स्थानलाई लक्षित गरेपछि विश्वभर चिन्ता व्यक्त गरिरहेको छ। यी दुई देशले समयमै संयम त अपनाउन सकेनन् भने आणविक हतियार सम्पन्न दुई राष्ट्रबीच पूर्ण युद्ध हुने खतरा छ, जसले विश्व राष्ट्रलाई समेत झकझक्याउने र विश्व दुई ध्रुवमा विभाजित हुन सक्ने विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।